जय श्री राम देव सर।
जय सियाराम।
यो सेलिङको कुरा गर्दै हुनुहुन्थ्यो नि, मलाई लागेको कुरा चाहिँ योभन्दा अगाडिको साथीले जब 1507को रेन्ज खोल्दाखेरि त्यतिखेर सेलिङ जम्मा 3000 बाँकी थियो। त्यो दिन हजुरले रेन्ज खुलाएर राख्नु भएको थियो। जब जब बढ्दै जान्छ दैनिक आज बढेको प्राइसमा भोलि पाउने जब चाहिँ त्यो इच्छा मान्छेलाई चाहिँ त्यो सम्भावना हुँदैन तब सेलिङ कमाउने। जब आज अब रेन्ज खुल्यो अलि माथि पुग्यो फेरि भोलि त्योभन्दा कममा पाइहाल्छ नि भन्ने भइसकेपछि मान्छेले चाहिँ सेलिङ प्रेसर बढी आउने जस्तो लाग्छ मलाई चाहिँ सर। जब अब आज पुगेको रेन्ज भोलि पाइँदैन भन्ने मान्छेलाई भयो भनेदेखि मान्छेले सेलिङ राख्दैन, भोलि आजभन्दा कममा पाइहाल्छ भनेपछि आज सेलिङमा राख्छ। मलाई त्यस्तो लाग्छ हजुर। जब त्यतिखेर 15 पछिल्लो समय 1507 हजुरले त्यतिखेर रेन्ज खुलाउँदाखेरि त्यतिखेर जम्मा 3000 थियो, हजुरले मिस्टेक भयो भन्नुभयो त्यतिखेर। अब के हजुरको कुन इन्टेन्सन उसमा चाहिँ हजुरले गर्नुभयो होइन, हजुरलाई पनि ख्याल होला। त्यो दिन जम्मा 3000 मात्र थियो 1507को त्यतिखेर टार्गेट मिट गर्न खोज्दा।
अग्रवाल भने लगानी
अनि त्यसपछिबाट चाहिँ यही नै हुन्छ प्रायः जसोको चाहिँ भने जस्तो लाग्छ।
सबभन्दा ठुलो लगानी, सबभन्दा दिपेन्द्र अग्रवाल भने ठुलो लगानीकर्ता नेपाल, सब बढाउने घटाउने ठेका हातमा।
के भन्छ
ठिक छ।
तुमलाई जोड है। हँ?
लाइभ ऊ टिकटक लाइभमा आइरहन्छ अहिले, लाइभमा आएर।
बनाउँछु कोही अरू मान्छे।
माइक अन हुने उनलाई ध्यान है।
दाइ, त्यो सिआरबिएल बढ्छ कि बढ्दैन?
के थाहा यार, बढ्छ कि बढ्दैन कसरी थाहा हुनु?
त्यो अस्तिको दिन बढ्छ न घट्छ सर त्यो, त्यही भएर सर।
घटाइदिनु पर्ने, घटाइदिनु पर्ने छ।
होइन सर, त्यस्तो होइन सर, तर बढ्दा बढ्दैन तर घट्दा पनि घट्दैन सर त्यो।
सर नमस्कार।
दाइ नमस्ते।
नमस्ते। नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनुहुन्छ दाइ?
सन्चै छु।
मार्केटले त पोजिटिभ पोजिटिभ हुन खोज्छ, फेरि के हो यो यस्तो?
त्यही त,
के चाहिँ गर्नुपर्ने हो दाइ? पुरै बेचेर ड्याङ्नु बेचेर बस्नुपर्ने हो?
किन बेचेर पोजिटिभ हुन्छ?
त्यस्तै बनाइसक्यो त।
मेरो।
मार्केटले पोजिटिभ सेन्टिमेन्टै दिँदैन। अब हाम्रो सिन्धु पनि 1200 पुग्छ, फेरि 1100 झरेर बजेको बजेको गर्छ।
के गर्ने, साथीहरूले बेच्न राख्यो भने के गर्ने?
खै साथीहरूलाई पनि त्यही त सल्लाह दिएको, अब दाइ बाहिरमा त्यत्रो बस्नु भएको हुन्छ, बरु डेङ्गी ड्याङ दिनु। बेच्ने साथीहरू 1 रुपियाँमा तपाईँको चाहिँ त्यहाँनिर दलाल गरेर बसिरहेको हुन्छन् कि।
हो,
त्यस्तोलाई चाहिँ कस्तो दलाल भनिन्छ दाइ, एउटा भनिदिनु भन्नु।
आफ्नो तरिकाले ट्रेडिङ गरिरहेको छ, त्यसलाई नेगेटिभली लिनु हुन्न।
दाइ आज यो सिन्धुको 70,000 यो सेलिङ।
अब त आजदेखि त अलिकति मार्केटले पोजिटिभ भाइब देला भनेको आज पनि तपाईँको चाहिँ अब नेगेटिभ नेगेटिभ होला जस्तो हुँदैछ दाइ।
हजुर,
अब के गर्दा उचित होला दाइ, यसो भनिदिनु पर्यो।
दाइ यसमा यो 70,000 सेलिङमा चाहिँ हजुरको पनि छ कि?
मेरो छ हजुर, 50,000 मेरो छ।
आज सर्किट लाग्नेवाला छ सिन्धुमा त।
सर्किट त सधैँ लागिरहेको नि, हिजो पनि लागिहाल्यो।
त्यस्तो जरुरी हुन्न सर्किट लाग्छ नि भन्ने कुरा।
सर्किट त लाग्नु पर्छ भन्ने नै होइन नि, जस्तो 1-2 रुपियाँ भयो भने बढेपछि हो भन्ने हो। अब एक दिन 6% बढेर अर्को दिन 8% घट्यो भने चाहिँ त्यो लगानीकर्ताहरूलाई उनै हुँदैन, मनोबलै गिर्छ नि त्यस्तो भयो।
ल ल बाबु,
अब अलि थपौँ भने दाइ, अब पैसा अस्ति सकिहाल्यो।
जरुरी छैन।
अब त बस्ने हेर्ने जस्तै भएको छ।
बस्ने हेर्ने पनि त ठिकै हो नि, काम गरौँ न।
अब दाइकै हातमा छ हाम्रो भविष्य दाइ। अब
मेरो हातमा कसैको छैन, मेरो त छैन, हजुरहरूको कहाँबाट हुन्छ?
यसो छ नि दाइ। अब फाइनेन्सको केही अब यता चाहिँ रिकभर हुन्छ कि भनेर हामी वेटिङ गरेरै बसिरहेछौँ होइन दाइ।
पुरै मार्केटै डाउन छ, प्लस जो मान्छेहरू छिरेका छन् तिनीहरू अलिकति डिटरमाइन्ड छन् कि हामी राख्छौँ कम्तीमा 500-700 रुपियाँ नबढिकन
हजुर,
दिपेन्द्र दाई नमस्कार।
भन्ने एउटा डिटर्मिनेसन हुन्छ नि, त्यो भइदिए त भइदिन्छ नि, होइन?
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
यो हाम्रो ग्रिनको एजिएम थियो नि, त्यसमा के कुरा निस्केछ दाई राइटहरूको?
राइट त 110% पास भयो नि त, 110%।
अनि न्युजहरूमा देखेको थिएन त्यो कुरा, त्यही भएर हजुरलाई सोधेको।
न्युजमा त के आउँछ आउँदैन त्यो मेरो हातमा छैन हजुर, है।
दाइ यो सिन्धु नबढ्नुको कारण चाहिँ के हो?
तेल राखेर साथीहरूले
1200 जान्छ फेरि त्यहीँ आएर अड्किहाल्छ क्या दाइ। तपाईँले त बढाउनुहुन्छ नि, अब फेरि सेलरहरूले सेल गरिहाल्छ, त्यही रेन्जमा आइहाल्छ कि। दाइको साउन्डै आएन हौ।
त्यही त अप्ठ्यारो भइरहेछ।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ यो सिन्धुलाई के गर्दा चाहिँ ठिक्क होला हौ? अझै तल आएर चाहिँ माथि जान सक्छ कि झन् अब वेट गर्दा ठिक होला कि अहिले बाई गर्दा ठिक होला?
थाहा छैन यार के गर्ने भनेर, कसरी भन्ने। यो यति तल बस्नुपर्ने कारणै छैन यति दिन होइन।
हजुर त्यही त, तपाईँले त पुऱ्याउनुहुन्छ 1200 लु 1300 पुर्याए पनि होइन, फेरि रेन्ज भनेको त त्यही हो क्या। अब 1200तिर अब 1000 1025 त्यस्तैतिर झरिहाल्ने। सबैले साथ दिँदा चाहिँ हुन्छ क्या फेरि।
दिँदैन नि त।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सर अब बायर चाहिँ सबै अरू अरू स्क्रिप्टमा गइरहेका छन्, बरु हामीसँग भएको स्क्रिप्टहरू 2-3 दिन नेगेटिभ सर्किट लगाएर उताको बढिरहेको प्राइसभन्दा तल गरेर बाहिर ल्याउनु सकिन्छ कि दिपेन सर?
हजुर,
हाम्रो स्क्रिप्टहरूमा चाहिँ 2-3 दिन नेगेटिभ सर्किट लगाएर उनीहरूको अहिलेको चलिरहेको रेटभन्दा तल बनाएर यता बाहिर आउँछन् कि?
हाम्रोमा नेगेटिभ सर्किट लगाएर
2-3 दिन नेगेटिभ लगाएर त्यस्तो स्ट्राटेजी होल्डिङ नफाल्ने नि, होल्डिङ नगर्ने, आफ्नो होल्डिङ नगर्ने, झार्न मात्रै खोज्ने, त्यसो गरेर यता बाहिर तान्न सकिन्छ कि? उनीहरूको रेटभन्दा जस्तै एनआरआइसी एनआरएनभन्दा तलको रेट पुग्यो भने त यता बाहिर आउँछन् कि भन्ने हो क्या।
त्यस्तो बुद्धि लगाएर कहाँ हुन्छ मेरो साथी? एनआरआई चाहिँ कुन चाहिँ बढिसक्यो र एनआरएन
एनआरआइसी जिएमएलआईहरू त बढाएको छ पढ्नु त, बाहिर ल्याउने भन्ने मात्रै कुरा हो क्या, बाहिर खोइ कता गयो कता गयो।
बार बजारमा क्यासमा बसेको
आफ्नै सम्पत्ति खरानी गर्ने वातावरण चाहिँ नबनाउनु हो साथी हो,
त्यो
त्यही
त्यस्तो चाहिँ कुरा नगरौँ।
खरानी होइन, त्यो स्ट्राटेजी हो। होल्डिङ नगर्ने नि, होल्डिङ झार्नु मात्रै पो नि।
के को स्ट्राटेजी हुन्छ यार,
तल फाल्नको लागि कसले माल दिन्छ यार?
अहिले तर नेक्स्ट लेभल प्यानिकको स्थिति छ, ट्रेडरलाई नमासी हुँदैन, त्यही भएर ट्रेडरलाई मास्ने कि भनेर हो। हुन त
त्यस्तो होइन सर, सस्टेनेबल हुनु नै चाहिँ राम्रो कुरा हो होइन दाइ, मेरो विचारमा त्यस्तो लाग्छ।
यो लेभलमा सस्टेनेबल भयो भने तपाईँको 1500 पुग्नु 1800 पुग्नुमा के जरुरी त्यत्रो धेरै समय लाग्छ र?
अब सबै
तर खरानी पार्नु त भएन नि।
खरानी त हुँदैन, खरानी त के हुन्छ, होल्ड गर्ने मान्छे त कहाँ खरानी हुन्छ र, होल्ड नगर्ने पो हुन्छ नि त, प्यानिक भएर बेच्ने चाहिँ।
तपाईँको पछि चाहिँ आएर चाहिँ बायरै आउँछ भन्ने हुन्छ र त्यस्तो।
अब नभएको स्ट्राटेजी लगाउने हो नि, अब सबै ट्राई गरिसकेको छ, अब त्यो पनि एकपल्ट तुक्का हान्ने कि भनेर।
मार्केटमा तपाईँले सोचे भन्दा फरक हुन्छ क्या सर।
त्यो त देखिएकै छ नि, अहिले फरक भइरहेको छ, त्यही भएर भन्न खोजेँ के लाग्छ कि भनेर।
यतिको आफ्नै सम्पत्ति खरानी बनाएर फेरि त्यो स्थितिमा पुर्याउनु त त्यो निकै निकै कसरत गर्नुपर्छ। तपाईँ हामीसँग त्यो क्षमता छैन, भएको भनेको हाम्रो दाइसँग मात्रै हो।
दाइलाई नै भनेको हो, मैले त कहाँ गर्न सक्नु, मैले दिएको सम्भावना पोसिबिलिटी।
दाइले पनि त अब त्यत्रो 4-5 लाख किता होल्डिङ गर्नु भएको छ। अब त्यो पैसा तल आउनु भनेको त खरानी हुनु जत्तिकै हो। हेर्नु फेरि त्यति नै किन्नुपर्छ। दाइको के छ राय? ड्याङ्की ड्याङ मैले त भन्दै दाइ।
सवालै छैन।
दाइको सिन्धुको कस्टिङै पुगेकै छैन होला अझै।
कस्टिङ नै 1180 रुपियाँ हो।
अनि त्यही त अनि।
होइन, 1-2 सय तलमाथि भनेको ठिकै हो। 2-3 सर्किट भनेको त लगभग 800-900तिर आइपुग्छ।
होइन नि, तल फ्यालेर कामै छैन नि।
दाइले वेट गरिराख्नु भएको छ, वेट गरिराख्नु भएको छ। त्यसलाई चाहिँ अब अलिकति मार्केटले साथ दिने बित्तिकै हामी पनि उठ्छौँ जस्तो लाग्छ मेरो विचारमा।
दाइ नमस्कार, जय श्रीराम।
नमस्ते हजुर।
दाइ यो जहिले माथि माथि रेन्ज खुलेको हुन्छ सिन्धुको, अनि लास्टमा चाहिँ तलै घट्या हुन्छ, यो बिचमा क्वान्टिटीमा सेल गर्ने बिगारेको हो कस्तो हो?
त्यही त, यो सेल राख्नेले एक सेकेन्ड है। हेलो हजुर, अफिसमा छु हजुर। हजुर, स्मार्ट डोर्स भनेर हान्नुहोस् नि हजुरले, त्यसमा डोर्स। हजुर हजुर।
सेलरले कुरो बिगारेको फोनमै तल तल फ्याल्छ क्या।
बेच्नेहरूले अनि तलै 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 बेच्छन् क्या, माथि बढाइदियो भने माथि बेच्यो क्या, घटाइदियो भने दाइ अनि बेच्छन् बल्ल।
अहिलेको कन्डिसनमा हाम्रो सिन्धु राम्रो छ भन्छु म चाहिँ, किन भन्दा 1100 भन्दा तल झर्न मानेको छैन। अरूको अब 2900देखि यत्रो घटेर आउँदाखेरि कति चाहिँ डाउन भएको छ होइन, त्यो कुरा पनि बुझौँ साथीहरू। र सिन्धुमा सेलर पनि त्यत्रो धेरै छैन भन्ने कुरा साथीहरूले बुझ्नु जरुरी छ है। अलिअलि सेलर त आइहाल्छ नि।
मार्केट पोजिटिभ आयो है।
दाइ राइट सेयर सम्मानमा त सिन्धु 1200 1300 हुँदा पनि त्यति फाइदा चाहिँ नहुने रहेछ है राइट खान पनि। यसलाई चाहिँ 1500 सम्म त पुर्याउनै पर्छ नि होइन?
होइन, त्यसले त यो रेन्जमा राखिरहेको छ, जसलाई बेच्नु छ बेचोस्, दुई चार दिन यही रेन्जमा राखिदियो भने सिद्धियो नि होइन।
हो त।
दुई चार दिन यही रेन्जमा राखिदिने कि टाउको दुखाइ नगर्ने।
दाजु जय सियाराम।
जय सियाराम हजुर।
दाजु हाम्रो यो के अरे चैत्र मसान्तको यो प्रेसर पनि सिद्धिएको छ, आजबाट त बढ्नु पर्ने होला नि है सिन्धु त।
हो, बढ्नुपर्ने आजबाट।
के छ आज लास्टतिर पोजिटिभ देख्न पाइन्छ?
जरुरी छैन नि, सेलिङ छ राम्रै, यत्रो सेलिङ जरुरी छैन यो बढ्छ, के जरुरी छ र?
किनभने अब चैत्रको ऊ पनि सिद्धियो, प्रेसर पनि सिद्धियो।
त्यो त यो साथीहरू यही हाम्रै ग्रुपका साथीहरूले यहाँ सेल राखी राखी बिगारेका छन् नि।
सायद बढ्यो भने उनीहरूलाई पनि लोभ लाग्छ कि दाइ। अब अहिले नबढेर यो सबैले चाहिँ के भएको छ भने ए यो बढ्दैन यो गरौँ भन्ने प्यानिक भइरहेछ। बढ्न थाल्यो भने सेलिङ राख्न छोड्छन् कि।
कसले बढाउने त?
त्यो त दाजुभाइको अरू कोही छैनन् त्यस्तो।
Good afternoon Deven sir.
Good afternoon हजुर।
म तौलियाबाट सर। म जहिले पनि अब सुनिरहन्छु हजुरको लाइभमा बसेर। यो एससिपिडिबिएलको बारेमा अलि भनिदिए राम्रो हुन्थ्यो सर।
राम्रै छ त, सेलर त्यस्तो छैनन्, बाह्र 12,000, सेलर 12,000।
अब जुन दिन किनेको अब त्यो दिनदेखि झरेको झरै छ, के गर्ने?
यस्तै हो यार।
हाम्रो चाहिँ 1282मा बाय भएको छ।
दाइ, एसएपिडिबिएलमा कति छ राइट?
एसएपिडिबलमा अब आउँछ बाबा।
एससिपिडिबिएलमा कति पर्सेन्ट राइट आउला त सर?
अहिले हेरौँ न है बाबा, अहिले it's too early. कम्तीमा 1:1 त आउँछ नै, बढीमा 3सम्म आउन सक्छ, 300%सम्म आउन सक्छ होइन?
होल्ड गरे हुन्छ होइन सर?
हुन्छ।
अस्ति जिएफसिएलमा लस खाएर फेरि लस भइरहेछ, अब के गर्ने? ल हस् सर।